के भन?
यसो पैसा छ भने 200 रुपियाँ देऊ न।
छैन तँलाई पैसा, के को पैसा?
आमा जहिले जिस्किरहेको छ, खै पैसा छ होला छैन।
छैन पैसा, छैन छैन, नछु भनेको छुइनँ। दुनियाँको बाउ आमाले कति गरेर छोराछोरी पढाएको हुन्छ।
दुनियाँको छोराछोरी, दुनियाँको छोराछोरी, त्यस्तै कुरा हो भने त दुनियाँको बाउआमाले आफ्नो छोराछोरीलाई के गरेको छैन? तिमीले मलाई दिएको छौ अहिलेसम्म केही?
तँलाई बिहान बेलुका 2 साल खुवाएको छु त अन्त तँलाई के चाहिन्छ? तँ चारटालाई तँलाई जति गर्दा पनि हुँदैन।
आफ्नो हिसाब गर्नु तिमी। म बस्दिनँ आजदेखि यो घर, तपाईँको छोरा मऱ्यो आजदेखि।
नबस्दा त मर, त मरे पनि काम छैन। तैँले जन्मेर चाहिँ के गरेको छस् नाचेर चाहिँ?
गएँ।
त्यसो नगर्न साथी, त पनि 200 रुपियाँको लागि आफ्नो जन्मदिने आमाले रुवाउँछस् त? मलाई भन्न, म छु त तेरो साथी, म दिइहाल्छु त तँलाई। दाइ, ओ दाइ,
केटाहरू कहाँबाट हो यत्रो?
घरतिरै छौँ दाइ,
केटाहरूको अत्तो पत्तो छैन। को भयो केटाहरू नआएको?
हामी खैरेनीतिरै छौँ दाइ। ए दाइ, एउटा पानी पनि दिनु त।
भन त। केटाहरू अर्कोचोटि आउँदा चाहिँ पानी खाने पैसा लिएर आऊ है, सधैँ बाँकी चल्दैन।
ल ल दाइ, ल ल ल। पानी समात।
के भयो बाबु, किन कराएको?
मिलन,
के भयो, के भयो मिलनलाई?
हेर्नु न मिलन, बोल्दै बोल्दैन।
के भन्छ हौ यो फेरि?
मिलन बोल्दैन आन्टी, मिलन उठेको छैन आन्टी, छिटो आउनु न।
के भयो के भन्छ, के भन्छ? बाबु, बाबु, मिलन, नानी उठ्नु, घर जानुपर्छ। नानी, मिलन, बाबु, मिलन, नानी उठ, नानी, बाबु, मिलन, बाबु, हिँड अब जति औषधि बेच्नु छ मेडिकलमै बेच्ने, हिँड।
के गरेछ यसले? के गर्यो यसले?
खुलेआम मेडिकलमा लागु औषध बेच्दो रहेछ यो।
ठुक्क साले पातकी पापी, मेडिकलको नाममा दुनियाँको छोराछोरी बिगार्छ।
हिँड हिँड मामा घरमा जति औषधि बेच्नु छ मामा घरमा बेच्ने अब, हिँड। ल हिँड।
लानुपर्छ लानुपर्छ, हान्नुपर्छ अझै।
नरुनु न दिदी, नरुनु।
मलाई धेरै ठुलो गल्ती, मैले तपाईँको कुरा अलिकति पनि मानेको भए यस्तो हुँदैन थियो होला।
नरुनुहोस् दिदी।
अब जे भयो भयो भयो, अब लैजाउँ लैजाउँ, यस्तो ढिलो गर्नु हुँदैन, जाउँ।
नरुनुहोस् दिदी, नरुनुहोस्। जे हुनु भइसक्यो, गएको कुरालाई फर्काएर ल्याउन सकिँदैन। नरुनुहोस्, जे हुनु भइहाल्यो, अब भएको कुरालाई हामी फर्काएर ल्याउन सक्दैनौँ। अब यस्तै घटना अरूको परिवारमा पनि नहोस् भन्नका लागि दिदी हाम्रो मेयर हर्क साम्पाङज्यूले प्रत्येक हप्ताको शुक्रबारलाई सुधारबार राख्नु भएको छ। आउनुहोस्, हामी सबैजना हातेमालो गरौँ, या कि भोलिको दिनमा गएर अरूको परिवारमा पनि यस्तो खालको घटना नघटोस् दिदी। आउनुहोस्।
जमजम कान्छी जमजम, जमजम कान्छो जमजम, जमजम कान्छी जमजम, जमजम कान्छो जमजम। तुहिनको छ है बर नदी तर्नलाई छ है कर, जमजम कान्छी जमजम, जमजम कान्छो जमजम, जमजम कान्छी जमजम, जमजम कान्छो जमजम। नयाँ नेपाल दुःख बिराने, नयाँ नेपाल सुख बिराने, नयाँ नेपाल आँसु सिराने, नयाँ नेपाल मुटु चिराने। चुरिएको छ है झुपडी म्याद सक्या आउँछौ कति आदिवासी जनजाति भोट नाच गोराका थपडी, जमजम कान्छी जमजम, जमजम कान्छो जमजम, जमजम कान्छी जमजम, जमजम कान्छो जमजम। चिनी कलम दिए फलाम कोटकाको भए झोलामा रगतको खेल होली ज्ञान दिने भयो ठटौली। जमजम कान्छी जमजम, जमजम कान्छो जमजम, जमजम कान्छी जमजम, जमजम कान्छो जमजम। छैन भ्रष्टाचार, विश्वविद्यालय होसियार संसार, सर्टिफिकेट अखबार, मसित खोज्छ अन्धकार, नगरौँ अब अबेला, उठ्दैछ उज्यालो सबेर, सासभन्दा प्यारो साहस, मिलिजुली गरौँ प्रयास, जमजम कान्छी जमजम, जमजम कान्छो जमजम, जमजम कान्छी जमजम, जमजम कान्छो जमजम।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो जेनजी पुस्ताहरू युथ युनिफिकेसन इनिसिएटिभद्वारा अहिले भर्खरै सडक नाटक देखाउनु भयो, लागु औषध दुर्व्यसन विरुद्ध।
होइन। अब कुरो चाहिँ यस्तै हो क्या, अब एउटा एडिक्टले पाउने भनेको चाहिँ यस्तै हो क्या, कफी नै हो क्या लास्टमा, जुन नाटक अहिले देखाएर जानु पनि होइन, यो चाहिँ अब हरेक एडिक्टको लास्टमा पाउने भनेको यो कफी नै हो क्या। किनभने एउटा दुर्व्यसनीले जहिले पनि होइन प्लेजरको खोजीमा जहिले जहिले पनि दुःखै मात्रै पाउँछ क्या। किनभने अब मेरै कुरो गर्नुपर्दाखेरि होइन, मैले अब 15 वर्षदेखि अब नसा सेवन गरेको, चुरोटदेखि सुरु गरेको होइन, 33 वर्षमा पुग्दाखेरि म लागु औषधमा पुगिसकेको थिएँ क्या। अलिकति टाइममा मैले उपचार नपाएको थिएँ, म पनि मेरो परिवार पनि अहिले नाटकमा भएर जस्तै मेरो पनि परिवारले रुन्थ्यो होला क्या। किनभने एउटा लागु औषध कस्तो चिज हो भने हामी लागु परेर खान्छौँ क्या, जुन चिज चाहिँ हामी नखानुपर्ने होइन। लागु औषध अगाडि कसैको केही लाग्दैन क्या, यति साह्रो सोच जान्छ कि त्यो लागु औषधमा होइन, बिहान उठ्दा सुत्दा खाँदा पनि होइन हामीलाई ड्रग नै चाहिन्छ क्या। किनकि यति साह्रो ड्रगमा डिपेन्ड हुन्छौँ कि मेरो सोच्ने शक्ति नै मेरो ड्रगले अरू केही नै गर्दैन क्या। तर होइन अब यसमा पनि अब धेरै प्रकारको छ क्या ड्रग पनि होइन, अब हामीले कुन हिसाबले लिइरहेछौँ क्या भन्ने कुरो। अब ड्रग कसैले अब होइन अल्कोहलदेखि सुरु गर्छ होइन, हामी चाहिँ अब एउटा लागु औषध दुर्व्यसनी भयौँ क्या। हिजोको दिनमा साँच्चीकै भन्नुपर्दाखेरि ड्रगले गर्दा पनि होइन यति साह्रो डाउनफल ल्याइदियो नि जिन्दगीमा, त्यो भन्न पनि सकिँदैन क्या आजको दिनमा। किनभने त्यो क्राइसिस मैले भोगेको छु क्या, त्यो दुःख पीडा मलाई लाग्थ्यो होइन, मैले ड्रग्स सेवन गरिसक्दाखेरि मलाई यति आनन्द आउँछ सोच गर्थेँ क्या, तर सिक खाइन्जेल मैले क्या। किनभने जब म खानालाई पनि पीडा गर्थेँ भने खाइसकेपछि म पीडामा हुन्थेँ क्या। किनभने मलाई त्यो खानाको लागि अर्निङ गर्नु छ, पैसा डरफर गर्नु छ होइन, माग्नु छ, झगडा गर्नु छ। अघि जुन नाटकमा घरमा झगडा गऱ्यो नि, सेम त्यो कहानी हो क्या ड्रगको, हरेक घरको कहानी हो क्या। कस्तो हो भन्छ भने अब कुनै पनि एउटा बालबालिका बच्चाहरू होइन त्यसै सिधै गएर ड्रगमा जाँदैनन् क्या, एउटा घरको पारिवारिक माहौलले पनि फरक पार्छ क्या। किनकि घरमा हाम्रो घर परिवारमा हामीलाई के छ भने हामी मतवालीको छोराछोरी भन्ने एउटा जुन सोच छ नि, त्यसले पनि हामीलाई बिगारिरहेको हुन्छ क्या। किनभने घरमा बाबुआमा खाइरहेको हुन्छ, चुरोट तानिरहेको हुन्छ होइन, दिनै पार्टी गरिरहेको हुन्छ क्या। त्यो बच्चाले पनि होइन के सोच्छ भने मेरो बाबुआमाले खाइरहेछ क्या, मैले पनि खाँदा हुन्छ भन्ने सोच जुन गर्छ क्या। तर उसलाई थाहा हुँदैन कि त्यो कति सेवन गर्नुपर्ने भन्ने चाहिँ थाहा हुँदैन क्या, किनकि त्यसको दुरुपयोग गरिदिन्छ क्या त्यो बच्चाले। त्यो बच्चामा म पनि पर्छु क्या, किनकि मैले पनि हिजोको दिनमा त्यो दुरुपयोग गरेँ क्या। सोच्थेँ होइन थोरै अल्कोहल खाँदा कस्तो मजा आउँछ, डान्स गर्न मजा आउँछ होइन, खुसी लाग्थ्यो भन्ने सोच्थेँ क्या। तर मेरो भ्रम थियो क्या, किनभने जाँड रक्सी सेवन गर्दाखेरि होइन मजा आए जस्तो लाग्थ्यो क्या, तर भोलिपल्ट आफैलाई असर पर्थ्यो क्या। मलाई दुईपल्ट अल्सर भएको थियो क्या, किनभने अल्कोहलले, किनभने अब तर मैले सब्सटेन्स चेन्ज गरेँ क्या, म अल्कोहलदेखि ड्रगतिर लागेँ होइन। ड्रगले त झन् मेरो भनौँ न पारिवारिक जीवनै बिगारिदियो क्या, मेरो परिवार छरछिमेक होइन मैले सबै त्यो गुमाएँ क्या। किन भन्दाखेरि मलाई मेरो ड्रग नै प्यारो लाग्थ्यो नि त मेरो परिवारभन्दा पनि, मलाई मेरो आफ्नो शरीरभन्दा पनि मलाई ड्रग नै प्यारो लाग्थ्यो क्या हिजोको दिनमा। तर आजको दिनमा आज ड्रग फ्री भएर बसिरहेछु होइन, त्यसमा नि खुसी लाग्छ क्या। किनभने एउटा एडिक्टले जाने भनेको एउटा कि त मृत्यु, जेल होइन, एउटा संस्था हो क्या। हिजोको दिनमा संस्था आइपुग्यो होइन, आजको दिनमा स्टिल तपाईँहरू सामु बोल्न पाइरहेछु क्या, एउटा पोजिटिभ मेसेज दिइरहेछु क्या। किनकि सुधार सम्भव छ क्या। हामी एउटा भावनात्मक एउटा रोगी हो क्या। हाम्रो के छ भने हाम्रो सोच्ने शक्ति चाहिँ अलिकति कमजोर हुन्छ क्या, हामी अलिक छिटो मेनिपुलेट भइहाल्छौँ क्या अरूको भरमा, अरूको अगाडि। त्यो सोचले गर्दा पनि हामी प्रायः ड्रग सेवन गर्छौँ क्या। अब साँच्चै भन्नु हो भने अब रक्सी, जाँड रक्सी भन्दा पनि होइन लागु औषध चाहिँ अलिक डेन्जरै छ होइन। अब लिनेले कसरी लिइरहेछ त्यसमा भर पर्छ होइन। अब जसो जता लगे त्यतै जाने हो क्या यो अब लागु औषध। किनभने हाम्रो समाजमा के छ भने सुधार केन्द्र प्रायः मान्छेले घर परिवारले मान्छे हालिदिँदैन क्या। किन हालिदिँदैन भन्दाखेरि बाबुआमालाई अलिक लाज हुन्छ क्या, मेरो छोरो ड्रग खाएर बाटोमा हिँडिरहेछ, त्यो लाज हुँदैन क्या। तर सेन्टर हालिदियो भने चाहिँ लाज हुन्छ अरे क्या, किनभने एडिक्टको बाउ भयो क्या। तर उसलाई थाहा छैन कि सुधार केन्द्र हालिसक्यो, रिहाब हालिसकेपछि उसको छोरो सुध्रिन्छ क्या, नयाँ जीवन पाउँछ भन्ने सोच बोकेको हुँदैन क्या। त्यही हो होइन, अब जति गरे पनि कुरा उस्तै हो होइन। जे होस्, एउटा दुर्व्यसनी, एउटा ड्रग एडिक्टलाई सुधार सम्भव छ, किनभने हिजोको दिनमा जे जस्तो भए पनि होइन, जति बिग्रे पनि नसै पनि होइन, परिवारले थुके पनि शिर उठाउने उसले एकपल्ट मौका पाउनुपर्छ क्या। किनभने यहाँ जुन धरानमा होइन, अब यो लागु औषध दुर्व्यसन सचेतना कार्यक्रम छ होइन, यहाँबाट पनि राम्रो राम्रो मेसेज गइरहेको छ। किनभने दाईहरूले पनि अब सहयोग गरिराख्नु भएको छ होइन। म चाहिँ अहिले यहाँ सहायता उपचार केन्द्रमा भोलिन्टियर गर्दै बसिरहेको छु होइन, केही समयदेखि। सुधार सम्भव छ, किनभने कतिजना यस्तो पनि ड्रग एडिक्सन सुधार नपाएर मृत्युमा गएको छन् क्या, मृत्यु पाएको छन् क्या। उनीहरूले होइन आजको दिनमा सुधार पाएको थियो भने सायद जिउन पाउँथ्यो होला क्या, तर त्यो वातावरण अलिक छैन क्या, मान्छेले बुझिदिँदैनन् होइन, यति दूर दूर छिटछिट गरिदिन्छ कि होइन ड्रग खानेहरूलाई। त्यो सोच चाहिँ अलिक बदल्न जरुरी छ क्या, किनभने ड्रग खानु कुनै मान्छेको कस्तो सोच हुन्छ भने ड्रग खानको लागि होइन मान्छेले अनेकौँ प्रकारको कामहरू गर्छ क्या, उसले कुन हिसाबले खाइरहेछ, के को लागि खाइरहेछ भन्ने कुरा भावना बुझिदिँदैन क्या। परिवारले पनि मेरो छोरो किन खाइरहेछ, के को लागि चाहिँ खाएको रहेछ भनेर उसलाई उसको भावना बुझिदिँदैन क्या, गाली गर्छन् होइन। गाली नगरिकन उसको भावना बुझिदिनु पऱ्यो क्या, किनभने एउटा एडिक्ट जन्मिनु भनेको होइन समाजमा 10वटा एडिक्ट बन्नु हो क्या। यस्तै कुराहरू होइन, मेरो शब्द दुई शब्द सुनिदिनु सबैलाई धन्यवाद।
उपस्थित धरान उपमहानगरपालिका स्वास्थ्य शाखाका प्रमुख, श्रम संस्कृति पार्टीका उपाध्यक्षज्यू, श्रम संस्कृति पार्टीका दिदीबहिनी पार्टीका अध्यक्ष उपाध्यक्षज्यू र सम्पूर्ण यो नाटकलाई परिकल्पना गरेर हामीलाई प्रस्तुत गरिदिने सम्पूर्ण हाम्रो भाइ बहिनीहरू, हाम्रो छोराछोरीहरू र हाम्रो जेनजीलाई पनि मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले धेरै कुरा सिकेका छौँ। आज हामीले यो नाटकबाट धेरै कुरा सिक्न पर्छ र यो नाटकबाट हामीले धेरै कुरा बुझ्न पर्छ। हामीले बुझेका छौँ यो कुराहरू हाम्रो अभिभावकज्यूहरूले आफ्नो आफ्नो घरमा यो कुरोलाई मनन गरेर आफ्नो बालबच्चालाई राम्रो हेरविचार गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। नानी, परिवार, बच्चा सबै कस्तो बन्छ, कस्तो बनाउने भन्ने कुरो सबै कुरा आफ्नो आफ्नो आमाबाटै सुरु हुन्छ। आमाले जस्तो सिकाउनुहुन्छ त्यस्तो हुन्छ र आफ्नो नानीहरूको हेरविचार हामी सबैले आफ्नो आफ्नो घरबाट राम्रोसँगले राख्यौँ भने यो खालको चाहिँ अहिले हामीले नाटकमा देख्यौँ, यो यथार्थ भइरहेको छ हाम्रो समाजमा, तर यो कुराहरू हुँदैन थियो भन्ने कुरो मलाई लाग्छ। र यहाँ सम्पूर्ण नगरवासीहरूमा मेरो अनुरोध छ, हामी सबैले आफ्नो बालबच्चा, आफ्नो परिवारलाई राम्रोसँगले रेखदेख गरौँ। र आज यस नाटकमा, यस हाम्रो लागु औषध कार्यक्रममा सम्पूर्ण हामीलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्थाका साथीहरू, विभिन्न ठाउँबाट पाल्नुभएको हाम्रा शुभचिन्तकज्यूहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अन्तिममा यो हाम्रो चुरोको चुरो भन्ने नाटक हामीलाई प्रस्तुत गर्ने हाम्रो जेनजीको टिमलाई पनि धेरै धेरै